The British कलेजले बेलायतको दुई विश्वविद्यालयसँग मात्र सम्बन्धन लिएको रहेछ, तर दुबई पठाउँदा प्रलोभन दिने संस्थाको वास्तविकता अर्कै छ। The Woolwich institute, जसमा विद्यार्थी पठाइएका थिए, पूर्ण शैक्षिक विश्वविद्यालय नभई केवल भोकेसनल तालिम दिने संस्था हो। कलेजका अध्यक्ष राजन कँडेल दुबईको उक्त इन्स्टिच्युटका CEO समेत हुन्। कलेजले विद्यार्थीलाई दुबई पठाउने, नेपालकै शिक्षक पठाउने अनि महँगो शुल्क असुलेको खुलासा भएको छ। यसले स्पष्ट पार्छ कि विद्यार्थीहरूलाई विदेशी डिग्री र ग्लोबल एक्सपोजरको झुटो सपना देखाएर ठगी गरिएको हो। विद्यार्थीलाई दुबईमा के काम लगाइन्थ्यो त? पीडित विद्यार्थीकै मुखबाट बुझौँ। इन्टर्नसिपको बहानामा उनीहरूलाई 10 देखि 12 घण्टा दैनिक भाँडा माझ्ने, भुइँ पुछ्ने र सरसफाइ गर्ने काममा लगाउने गरिएको रहेछ। मासिक तलब कति? मासिक तलब 700 देखि 1000 दिरामसम्म मात्र। यो भनेको 27,400 रुपियाँदेखि 39,200 रुपियाँसम्म हुन आउँछ। एउटै कोठामा धेरै विद्यार्थी कोचेर राखिने रहेछ। चित्त नबुझे होस्टलबाट सडकसम्म पुर्याउने व्यवहार देखाउने गरेको पीडितहरूले गुनासो गरेका छन्।
सो हामीलाई एडमिसन गराउँदाखेरि त्यो ब्याचलरको हो भनेर भन्नुभयो होइन, बट लाइक पछि गएर सेकेन्ड इयरमा बल्ल हामीले थाहा पायौँ कि डिप्लोमा कोर्स रहेछ।
इयर्ससम्म डिप्लोमा हो भनेर हो, फाउन्डेसन डिप्लोमा।
डिप्लोमा कोर्स 3 इयर्स हुन्छ है सर, तपाईँलाई थाहा नहोला, डिप्लोमा कोर्स 3 इयर्स हुन्छ। 3 इयर्स भनेको 1 इयर नेपालमा हामीले कम्प्लिट गऱ्यौँ, 2 इयर्स दुबईमा गएपछि सकियो।
के हो पैसा खुवाएर इन्टर्नमा राख्न लागेको कन्सल्टेन्सीलाई भनेको छ। वाट भाइ, बोल्ने बेलामा विचार गरेर बोल है भनेको छ।
हामी पनि डिस्करेज भइराखेका छौँ कि होइन।
नानी रेकर्ड नगर्नु।
म मेरो फोन बोकिरहेको छु, फोन बोक्दा पनि नपाउनु। अब तपाईँलाई त्यो पनि क्यामेरा भयो।
ल ल, उहाँ तर्सिनु भएको छ नि त, नगर्नु।
मेन मेन मान्छेलाई लिएर आउनु पऱ्यो नि त, एचओडी चाहियो, महेन्द्र कँडेलज्यू चाहियो हामीलाई यहाँ। तपाईँहरू आएर के काम?
म त अझ त्यो ब्रसर पनि पछि हेलमेट राख्ने ठाउँमा भेटाएको, म त एडमिसन पनि दिएको छैन।
होइन, फेरि नेपालको टिचरले लगेर दुबईमा पढाउन थियो भने किन लिएर जाने?
म हजुरलाई एनओसी देखाइदिन्छु। त्यहाँ कलेजले क्लियरली के लेखाएको छ भन्दा यसलाई पकाड्यो या पुलिसले केही जेसुकै गरे पनि कलेज जिम्मेवारी हुन्न भनेर लेखाएको छ।
विद्यार्थीले ब्रिटिस कलेजलाई कति बुझाउँछन् त? होटल म्यानेजमेन्ट पढाएर विदेशमा इन्टर्नसिप गराउने ध्वास दिँदै आएको the British कलेजले प्रत्येक विद्यार्थीसँग 9,50,000 रुपियाँसम्म लिने गरेको छ। 7,50,000 रुपियाँ शिक्षण शुल्क र 2 लाख इन्टर्नसिप शुल्क। यति पैसा तिरेर ती पीडित विद्यार्थी दुबईमा मजदुरी गर्न जानुपर्ने बाध्यतामा परेको गुनासो गरेका छन्।
गर्छु, अझ पनि उहाँको दादागिरी देखाउँछु। म के गर्न सक्छु यिनीहरूले, म इग्नोर हानेर बस्छु, म लुट्छु। अझ म यहाँ एनआरएन हुनुहुन्छ, उहाँ युके बस्ने एनआरएन नेपालमा आएर पैसा चुसेर उहाँ ल राखिरहनु भएको छ उहाँले, होइन।